Hi guys, welcome back my YouTube channel. स्वागत छ फेरि पनि तपाईँलाई मेरो अर्को भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। एन्ड यतिखेर भने चाहिँ हामी बजार गएर आइसकेको, अनि अब चाहिँ हामी जाँदैछौँ नेपालको दोस्रो लामो पुल। आउन साथीहरू,
रकम
कस्तो रहेछ नेपालको दोस्रो लामो झोलुङ्गे पुल?
अब वारपार हुने भयो।
मेरो बहिनी चाहिँ यहाँनिर आएको कति भयो? अस्ति सोमबार एक हप्ता भएको हो नि त। अनि कहीँ पनि लगेको छुइनँ क्या, किनभने अब मेन त जाने ठाउँ कहीँ पनि छैन। यही हो लु, दह्रो घुमाए झोलुङ्गे पुलमा, नेपालको दोस्रो लामो झोलुङ्गे पुलमा। मेन त अब जाने ठाउँ कहीँ पनि छैन। अनि भएको एउटा अब हुन्छ नि पुल भनेपछि त मान्छेहरू आउँछ नि त। अनि यसो पनि ल्याएको थिइनँ क्या, किनभने म चाहिँ बिजी थिएँ। ऊ आए पछाडि चाहिँ म लगातार कता कता कुद्नुको हैरान भइरहेको छ, जिउहरू लास्टतिर चाहिँ बिराम भएर भर्खर निको हुँदैछु म, होइन। तल माथि यताउता कुद्नुको कारणले गर्दाखेरि मैले मेरो बहिनी घर छेउको पुलमा पनि ल्याएको थिएन। अस्ति होलीको दिन चाहिँ यिनीहरू आयो अरे, तर यहाँ कतैनिर निस्केर फर्केर गइहालेछ। अनि अब यो वारपार त अब तपाईँहरूलाई मैले कैयौँचोटि भिडियोमा देखाइहालेको छु, कति लामो छ भनेर, होइन।
ऊ त्यो छ नि, त्यो बिचको जस्तो, ऊ त्यो बिचको जस्तो त्यो छ नि यता र उता सिमेन्ट हो, त्योसम्म त्यसको अलिकति माथितिर थोरै माथितिर त्यति मात्रै आइपुगेको।
ए लड्दिनँ म यहाँदेखि, लड्यो भने त है उता नै हुन्छ होला त। अनि त्यही हो साथीहरू, अब हिँडेर जाँदाखेरि 15 मिनट लाग्छ। तर्ने हो पुल, पुल तर्छ अरे मेरो बहिनी। ल लु हिँड। हाम्रो चाहिँ हेर्नु न कस्तो हरियाली मकैहरू यता भएको छ। अब यो हाम्रो त होइन, जस्ट यहाँको हो होइन। यो चाहिँ मेरो बहिनी एकछिन त
हजुर
बोल। अघि नै हामी चाहिँ बजार गयौँ जानु चाहिँ, तर बजारमा चाहिँ हामीले खासै केही पनि किनेनौँ होइन। अनि
जेरी किन्यौँ, जेरी जेरी
जेरी मात्रै किन्यौँ, खै के के अलिअलि त्यो गरेर आइहाल्यौँ हामी। एकैछिनको लागि गएको थियौँ, बजारको भित्र चाहिँ हामीले ल्याएन। अनि हामी चाहिँ आइपुग्यौँ अहिले चाहिँ कहाँ,
के फुल झर्लङ्गे फुल
नेपालको दोस्रो लामो झोलुङ्गे पुलमा। अनि अब चाहिँ हामी अब यो वारपारै बहिनीलाई चाहिँ हिँडाउनु पऱ्यो। हेर अब अहिले चाहिँ भर्खर हामी स्टार्ट हुँदैछ हिँड्नुको लागि। उता गएर यता आउँदाको उसको अनुहारको रियाक्सन हेर्नु है, अब टाढो छ नि त। सायद मलाई चाहिँ यस्तो थकाइ नै लागिरहेको छ, किनभने फुल्ली म ठिक भएको छैन, पुरा भित्रबाट थुरुरु कामेको जस्तो भइरहेको छ। अनि यो आज चाहिँ बिहिबारको दिन पनि हो, मान्छेहरू पनि आउँछ होला।
ए ढिकीकोमा जटा छ, म यहाँ टिकटक बनाएर यो देखाएर मलाई टिकटक बनाइदिनु। ल ल
ल अन्त आज बिहिबारको दिन मान्छेहरू आउजाउ हुन्छ होला सायद नि, तर पनि के पनि छैन होइन। हामी अनि खानेकुरा चाहिँ केही पनि ल्याएन साथीहरू, के बोकौँ भनेको यसले पनि केही डिसिसन दिएन। अनि फेरि के ल्याउने भने जस्तो भयो कि अब यहाँ आएर थपक्क खाएर फर्किनुभन्दा बरु आउने, फोटोसोटो भिडियोहरू खिच्ने बनाउने होइन, अनि फर्किहाल्ने, अनि बरु गएर गमक गम खाने होइन। भोक लागिराखेको छ मलाई पनि भोक त, तर पनि बजारबाट पनि हामी केही पनि खाएन, बिहिबारमा केही पनि पाइँदैन है। अनि खास हामी बिहिबारमा खाँदैनौँ पनि, घरमा नै खानुपर्ने हुन्छ, किनभने नजिकको बजार हो। अब घरदेखि दुई पाइला निस्केर खाजा खाएर फर्किने कुरा पनि त आएन नि त होइन। त्यो एक्लै हुँदाखेरि त अब अरूैजना धेरैजना व्यक्तिहरू भेटेर यताउता भने चाहिँ एउटा कुरा हुन्थ्यो। पैसा बचत अभियान भन्नुपर्छ यसलाई चाहिँ, हो कि होइन? हो।
हो
आया साथीहरू लु हिँड्न, अब हिँड, कति धेरै छ, आधी घन्टा पो टाइम लाग्छ त, हामी आइन्छ भ्याइन्छ म फर्किनु
हिजो होइन फुल होलीको दिन होइन, होलीको दिन केटाहरू तिनजना केटा ऊ त्यो टुप्पासम्म गइबसेको नजाउँ भन्दा पनि गएको।
हो।
अँ कस्तो हामी यहाँसम्म आएको अनि
छ नि त। अब होलीको दिन ल्याउँ भन्यो भने म होलीको दिन, यताको होलीको दिन म दमक पुगेको थिएँ साथीहरू। अनि होलीको दिन अब म त होली खेल्दिनँ, अनि अब भरे अब अन्जानमै पनि त लाग्न सक्छ नि त कलर। अनि सो म चाहिँ त्यो दिन आउन निषेधितै गर्थेँ म भएको भए। अब उनीहरू मात्रै भएर चाहिँ मलाई ढाँटेर आएछ, मतलब मलाई नभनिकन आयो यिनीहरू, आएछ अन्त गएछ फर्किहालेछ।
अनि दोस्रो दिन झापाको होलीको दिन म दमकदेखि फर्किँदै मात्रै थिएँ।
यहाँसम्म होला हौ धेरैको आएको हामी।
अनि अरू दिन त अब खासै मान्छे हुँदैन, हुन त अब मान्छेहरू हुँदाखेरि चाहिँ अब दुईजनाको फोटोहरू खिचिदिनु भन्ने चाहिँ हुन्थ्यो, छैन। तर घाम चाहिँ एकदमै धेरै चर्को लागिरहेको छ। अनि हाम्रो लुगाहरू चाहिँ कालो छ नि त, अनि कालो ब्ल्याक टी ब्ल्याक टी भएर गएको कालो छ नि त। अन्त पोल्छ क्या यो लुगामा चाहिँ, यो कपडामा चाहिँ, कालो कपडामा को कोलाई थाहा छ पोल्छ, यो ओभर पोल्छ। अनि म चाहिँ खासै धेरै कालो कपडा नै लगाउँदिनँ। अनि तर हावा चल्छ, पुल माथि छ नि त, त्यही भएर माई खोलाको हावा चाहिँ चिसो आउँछ। ल अब हामी पुलमा इन्जोय गर्छौँ, खेलेर डुलेर नाचेर कराएर उफ्रेर हिँडेर, त्यही हो है।
खोलै देख्दिनँ म।
ल राम्ररी देखाउनु पर्यो
छेउमा चाहिँ क्यामेरा नल्याउनु न।
गाइस होइन। आज पनि हामी पुल चाहिँ वारपार गर्न पाइनौँ, बिचबिचमा नै केटी फोटो खिच्दाखेरि। अनि त्यही हो, अब हामी घर फर्केको, मलाई छोडेर उसले गइसकिसक्यो, किनभने हामी स्कुल पनि जानुपर्ने हुन्छ त। अनि सो त्यही भएर चाहिँ ऊ चाहिँ गइसक्यो, मलाई चाहिँ एक्लै छुट्यायो, म पनि जाँदैछु थिएँ। अब भने चाहिँ भिडियोलाई म आज भिडियो चाहिँ यति नै एन्ड गर्छु। अनि अर्को भिडियो नयाँसँग प्रतीक्षामा बस्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye guys, next time भेट्ने।